इन्डियाको सबैभन्दा पपुलर मटन रेसिपी मध्ये चम्पारण मटन अथवा अहुना मटन आज हामी ट्राई गर्दैछौँ, त्यो पनि एकदमै ओरिजिनल स्टाइलमा। यहाँहरूले युट्युबमा चम्पारण मटनको रेसिपी भिडियो हेर्नुभयो भने 10वटा भिडियोमा 10वटा स्टाइल पाउनुहुन्छ, तर आज हामी एकदमै अथेन्टिक स्टाइलमा ट्राई गर्दैछौँ। बिहारमा जहाँबाट यो ओरिजिन भएको भनिएको हो त्यो ठाउँ र बिहारको सबैभन्दा पपुलर चम्पारण मटनको लागि त्यो दुईटा ठाउँको इन्फर्मेसनको आधारमा चाहिँ नि हामी यसलाई सकेसम्म अथेन्टिक बनाउन कोसिस गर्नेछौँ। बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। हामीले रेगुलरली युज गर्ने मटन चाहिँ डाइरेक्टली युज गर्न अलि मिल्दैन। चम्पारण मटनको लागि ओरिजिनल रेसिपी अनुसार चाहिँ हामीलाई छाला नभएको मासु चाहिन्छ। त्यो भएर हामी सबैभन्दा सुरुमा यो सबै मटनको छाला निकालिदिन्छौँ। छाला निकाल्न किन पनि जरुरी छ भने छालामा कोलाजन हुन्छ, जुन पाकेपछि जेलेटिन बन्छ। त्यसले गर्दाखेरि चाहिँ मासु पाकिसक्दा अलिकति स्लाइमी र अलिकति चिप्लो खालको हुन्छ। त्यो भएर पनि हामीले यसलाई फाल्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको यो पाक्न पनि अलिकति टाइम लाग्छ। हामीले मटन प्रिपेयर गरिसकेपछि अब हामीलाई चाहिन्छ प्याज, एकदमै धेरै प्याज, किनभने चम्पारण मटनको अर्को एउटा विशेषता हो धेरै प्याज। ग्रेभीको लागि प्याज नै हो, किनभने हामी गोलबेडा र पानी युज गर्दैनौँ। हामी चाहिँ वेट गरेर प्याज लिन्छौँ, यसलाई काटेर राखिसक्दाखेरि नपुग्ने जस्तो भयो भने हामी फेरि पछि एड गर्छौँ। अब यसमा पनि सरप्राइजिङ कुरा के भने जति मासु त्यति नै प्याज भनिएको छ। कतै कतै मासुको 4 भागमा 3 भाग प्याज भनेको छ। त्यो भनेको एकदमै डरलाग्दो नै क्वान्टिटी हुन्छ। त्यो भएर हामीले थोरै लिन्छौँ, यसलाई मिक्स गरेर हेर्छौँ कति हुन्छ, नपुगे हामी फेरि एड गर्छौँ। प्राय व्यापारीहरूले चाहिँ आफ्नो रेसिपी पब्लिस नगर्ने भएर कतिपय कुराहरू चाहिँ हामीले भिजुअली हेरेर अड्कल गर्नुपर्ने हुन्छ। प्याज पनि हामी त्यसरी नै अड्कल गर्छौँ। हामी यो सबै प्याजलाई मजाले स्लाइस गर्छौँ। अर्को धेरै क्वान्टिटीमा चाहिने भनेको चाहिँ लसुन, 3 देखि 4वटा सिङ्गो लोकल लसुन लिएको छु मैले। यसलाई चाहिँ हामीले फाइन पेस्ट बनाउनु पर्दैन, यसलाई हामीले रफली कुट्छौँ मात्रै। अनि अर्को मैले सम्झेको कुरा भनिदिइहाल्छु होइन, जेनरली हामीले मासुमा लसुन भनेपछि अदुवासँगै आउँछ, तर यो रेसिपीमा चाहिँ हाम्रो अदुवा चाहिँदैन। अब चाहिँ हामी सबै काटेको प्याजलाई मासुमा राखेर यसलाई मजाले मिक्स गर्छौँ। लगभग हेर्दाखेरि यो पुग्ने जस्तो देखिन्छ। त्यसपछि हामीले कुटेर राखेको सबै लसुन पनि यसमा राख्ने। अनि आउँछ चम्पारण मटनको अर्को इम्पोर्टेन्ट कुरा, त्यो हो सिङ्गो लसुन। म 3वटा जति युज गर्दैछु। एक्चुअली यसलाई चाहिँ हामी अहिले राख्दैनौँ, किनभने यो अहिले राख्यो भने मासु मोल्दाखेरि यो टुक्रा टुक्रा हुनसक्छ। त्यो भएर यसलाई हामी लास्टमा राख्छौँ। अब हामी यसमा राख्दैछौँ नुन टेस्ट अनुसार। प्याज गलेर एकदमै कम हुन्छ, त्यो भएर नुन अलिकति थोरै नै राख्नु होला। त्यसपछि गरम मसला, यो चाहिँ मैले आफै बनाएको मसला हो, कोर्स ग्राइन्ड गरेको छ। त्यसपछि आउँछ जिरा धनियाँ, अलिकति धेरै, किनभने मसलामा अलिकति धेरै युज हुने भनेको जिरा धनियाँ नै हो। अब यो मसलाको कुरामा चाहिँ सेलरको एउटा सिक्रेट भनेकै त्यही मसला हो, सबैको रेसियो फरक फरक हुन्छ। तर यहाँहरूले युट्युबरको नहेरेर एक्चुअल बिहारी लोकल मान्छेहरूको चाहिँ युट्युबमा भिडियोहरू हेर्नुभयो भने उनीहरूले धेरै जसो युज गर्ने मसला भनेको जिरा धनियाँको धुलो एकदमै धेरै। अनि त्यो स्टाइलको रेसिपी हामीलाई फलो गर्नु पऱ्यो भने हामीले 60 to 70% जिरा धनियाँको धुलो र 30% जति चाहिँ नि गरम मसला मिक्स गऱ्यो भने लगभग त्यो स्टाइलको मसला बन्छ। त्यसपछि हामी बेसार राखिदिन्छौँ यसमा र लास्टमा खुर्सानीको धुलो, यो चाहिँ अप्सनल हो। यहाँहरूले स्पाइसी मनपर्छ भने यहाँहरूले ग्रिन चिलीहरू पनि राख्न सक्नुहुन्छ। अब चाहिँ हामी यसलाई हातैले मजाले मिक्स गर्छौँ। यसलाई हातले मिक्स गर्दाखेरि यसको इन्ग्रिडियन्ट सबैतिर मजाले लाग्छ। हाम्रो यो म्यारिनेसन अझै कम्प्लिट भइसकेको चाहिँ छैन। एउटा सानो भाँडा लिन्छौँ र यसमा हामी तोरीको तेल युज गर्दैछौँ। बिहारी रेसिपी हो, त्यो भएर अथेन्टिसिटीको लागि हामीलाई तोरीको तेल नै चाहिन्छ। अब यसलाई हामी एकचोटि मजाले पकाउँछौँ, I mean तताउँछौँ र मजाले तातेर यसबाट धुवाँ आएपछि हामी हिट अफ गरिदिन्छौँ र यसलाई सेलाउन छोडिदिने। तेल सेलाएर लगभग मन तातो जस्तो भएपछि यसलाई हामी मासुमा राखिदिन्छौँ र यसलाई मिक्स गर्दै जान्छौँ। अब यो पनि भिडियो अनुसार चाहिँ 1 किलो मासुमा 200 देखि 250 ग्राम तेल भनेको छ, त्यो भनेको टु मचै हुन्छ होइन। त्यो भएर हामी चाहिँ यसलाई मिक्स गर्दै कति हुन्छ त्यो अनुसार एड गर्दै जान्छौँ। हामीले तेल चाहिँ मेजर गरेको छैनौँ, लगभग मासुमा लपक्क देखिने जति मात्रै हामीले राखेको छौँ। यति गरिसकेपछि बल्ल हाम्रो चम्पारण मटन अथवा अहुना मटनको म्यारिनेसन कम्प्लिट हुन्छ। अब आउँछ यो रेसिपीको सबैभन्दा इम्पोर्टेन्ट कुरा, त्यो हो अहुना अर्थात् क्ले पट वा माटोको भाँडो।
बिहारी भाषामा चाहिँ यो माटोको भाँडालाई अहुना भन्ने रहेछ, त्यही भएर यसको नाम अहुना मटन अथवा चम्पारण मटन पनि हो। अब माटोको भाँडामा पकाएको मासु भएर अहुना भनेको अब हामीले माटोको भाँडा नै नभइकन त बनाउन सकिएन, त्यही भएर यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट। यसको साथमा चाहिँ एउटा बिर्को पनि रहेको छ, बिर्को चाहिँ नभए पनि खास फरक नपर्ला। यसलाई चाहिँ युज गर्नुभन्दा अगाडि 12 घन्टा अथवा ओभरनाइट हामीले पानीमा भिजाएको छौँ। त्यसो गर्दाखेरि चाहिँ फुट्ने वा क्र्याक हुने हुँदैन भन्छन्। अब हामीले अघि तताएको तेलबाट थोरै यसमा पनि राखेर हामी यसको सबैतिर फैलाइदिन्छौँ र हामीले मोलेर राखेको मासुलाई यसमा हामी एड गर्छौँ। यहाँले नोटिस गर्नुभयो होला, जेनरली युज हुने भाँडाभन्दा यो भाँडा अलिकति बाक्लो छ। हामीले चाहिँ अलिकति ठुलो साइजमा यही नै भेटेर यही युज गर्दैछौँ। अब यो भाँडामा मासु राख्दै जाँदाखेरि लगभग 70 to 80% भन्दा धेरै चाहिँ राख्नु हुँदैन। अब यो फुल भयो भने हामीलाई चलाउन पनि अप्ठ्यारो हुन्छ। अब यो चाहिँ हामीले बिर्कोलाई अपसाइड डाउन गरेर राख्ने भए भएर बिर्कोबाट पनि अलिकति ग्याप हुन्छ, त्यो भएर मैले अलिकति माथिसम्म भरेको छु यसमा। तपाईँले युट्युबमा हेर्नुभयो भने कतिपय ढाबामा बनाएको पनि कसैले चलाउँदै पकाएको अथवा कसैले फ्राई गरेर बनाएको देख्नुहुन्छ, तर अथेन्टिक स्टाइलमा चाहिँ नि तेलदेखि लिएर एभ्रिथिङ हामीले पहिल्यै सुरुमा चिसो नै मिक्स गरेर त्यसलाई भाँडामा राखेर यसलाई सिल गरेर दम मेथड पनि भन्छ हामीले, त्यसरी कुक गर्ने हो। त्यसको लागि मैले अलिकति पिठो लिएको छु, यो चाहिँ हाम्रो रेगुलर रोटी बनाउने पिठो नै हो। अब यसलाई चाहिँ हामी मजाले सिल गरिदिन्छौँ। यो अर्को इम्पोर्टेन्ट पार्ट पनि हो यो रेसिपीको। यसलाई चाहिँ हामीले यसरी सिल गरेर स्लो कुक गर्ने हो। यसको सबै ग्याप टालिने गरी हामी मजाले सिल गर्छौँ। यो मजाले टालिसकेपछि बल्ल याद आयो हाम्रो इम्पोर्टेन्ट इन्ग्रिडियन्ट, हामीले अघि राख्ने भनेको लसुन चाहिँ छुटिराखेको रहेछ, म त्यसलाई पनि यसमा राखिदिन्छु। र यसलाई हामी मजाले यसको ग्याप टालिने गरी यसलाई सिल गर्छौँ। अब यसलाई हामीले डाइरेक्टली ग्यासको फ्लेममा राख्यो भने चाहिँ ज्वालाले यो भाँडा फुट्ने चान्स पनि हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको माटोको भाँडाले हिट चाहिँ त्यस्तो राम्रो कन्डक्ट गर्दैन, त्यो भएर पिरमा डढ्न पनि सक्छ। त्यो भएर हामी यसको मुनि चाहिँ एउटा तावा युज गर्दैछौँ, यसले दुईवटै प्रब्लम सल्भ गर्छ। र यसलाई हामी लोएस्ट बर्नरमा लोएस्ट फ्लेममा सेट गरिदिन्छौँ र हामी टाइमर सेट गर्छौँ 1 घन्टा 30 मिनटको लागि। यहाँहरूले हाम्रो बिरयानीको भिडियो हेर्नुभएको छ भने हामीले चिकन र मटन दुईवटै बिरयानीमा यही स्टाइलले ट्राई गरेका छौँ। तल तावा राखेर एकदमै पर्फेक्ट वर्क गरेको थियो। अब बेस्ट भनेको त हामीले कोइलामा अथवा आगोमाथि राख्दा नै हुन्थ्यो होइन, कोइलामा राख्दा यसको सर्फेस एरिया अझै धेरै हुन्छ, तातो मजाले फैलिनु पाउँछ, बेस्ट नै हुन्छ। अब हाम्रो लागि अलिकति प्र्याक्टिकल चाहिँ यही भएर हामी यसरी ट्राई गर्दैछौँ। यसलाई हामी हरेक 20 देखि 25 मिनट यसरी उफारेर मजाले चलाउँछौँ, यसले गर्दाखेरि पिरमा टाँसिन पाउँदैन। अब यसको कुकिङ टाइम चाहिँ कम्प्लिटली फरक पर्छ हाम्रो हिटको सोर्स अनुसार र खसीको एज अनुसार। हिटको सोर्स अनुसार त भन्नै परेन, खसीको एज चाहिँ जति बुढो खसी भयो त्यति लामो टाइम लाग्छ। एउटा व्यापारीको भिडियोमा त 7 किलोको खसी युज गरे भनेर समेत मैले भेटाएको थिएँ।
7 केजी का बकरा लिया है।
त्यस्तो हो भने त छिटो नै पाक्छ। इन जेनरल 1 घन्टा भनेर रेकमेन्ड गरेको हुन्छ। अनि अब हामीले चाहिँ नि लगभग मैले चाहिँ 1.5 घन्टा टाइमर सेट गरेको छु, होपफुली त्यति बेलासम्म पाक्छ कि भनेर। हामीले यसलाई 1 घन्टा 30 मिनट कम्प्लिट कुक गऱ्यौँ र यसलाई हामी ओपन गर्दैछौँ। अनौठो कुरा के भने 1.5 घन्टा कम्प्लिट पाकिसक्दाखेरि पनि यो मासु चाहिँ पाकेको थिएन। यसलाई हामी फेरि बन्द गरिदिन्छौँ र हाम्रो बाँकी रहेको पिठोले यसलाई फेरि दोहोऱ्याएर हामी सिल गरिदिन्छौँ। मैले यसलाई 1.5 घन्टा सेट गर्नुको कारण चाहिँ हामीले मटन बिरयानी पनि काँचो मासुबाट बनाएको थियौँ, त्यसलाई हामीले 40 कि 50 मिनट कुक गरेका थियौँ भने मैले अरू 40 मिनट जति एड गरेँ ताकि यो मजाले पाकोस् भनेर होइन, तर यो चाहिँ पाकेको नै पनि रहेनछ। यहाँले नोटिस गर्नुभयो भने मैले यसलाई दोहोऱ्याएर सिल गर्दाखेरि यसको आनन्दले यो भाँडालाई छोइराखेको छु। भन्नुको मतलब यो भाँडाको माथिसम्म पनि मजाले तातेको छैन। माटोको भाँडामा राम्ररी तातो फैलिँदैन र यो माटोको भाँडा बाक्लो पनि छ, त्यो भएर तावाको राप एकदमै तातो भए पनि यो माटोको भाँडाबाट चाहिँ माथि आउनु पाएन। त्यो भएर पिँधबाट मात्रै हल्का तात्दाखेरि यो राम्ररी पाकेन। त्यो भएर चाहिँ अब यसलाई म डाइरेक्टली फ्लेम वा बर्नरमाथि राख्दैछौँ र हामी अर्को 1 घन्टाको यसको टाइमर सेट गरिदिन्छौँ। अब यसलाई डाइरेक्टली हिटमाथि राखेर पकाउँदाखेरि दुईवटा रिस्क चाहिँ थपिन्छ, एउटा त यो पड्किने अथवा फुट्न सक्छ। सेकेन्ड कुरा भनेको अब हिट अलिकति तातो त बढी भइसकेपछि माटोबाट त्यसै पनि हिट फैलिँदैन, त्यो भएर तल पिँधमा टाँसिने अथवा डढ्ने चाहिँ नै हुनसक्छ। लगभग पिठोले सिल गरेको ठाउँको स्टिम बाहिर आएर यहाँ हेर्दाखेरि चाहिँ यो पाक्न स्टार्ट हुँदैछ। यसलाई हामी बिचबिचमा यसरी चलाइ नै राख्छौँ, मिक्स गर्छौँ लगभग 20 देखि 25 मिनटको ग्यापमा।
र हामीले यसलाई अर्को 1 घन्टा कम्प्लिट पकाइसकेपछि यसलाई हामी फेरि खोल्दैछौँ। यसलाई कम्प्लिट पाकिसकेर खोल्दाखेरि हामीले 10-15 मिनट चाहिँ यसलाई रेस्ट पनि दिन्छौँ, त्यसको तातोले पनि यो पाक्दै गर्छ। वाउ, यसको बास्ना चाहिँ गजबै आएको छ, थोरै डढेको बास्ना पनि आइरहेछ। एकचोटि यसलाई मजाले मिक्स गरिदिउँ। यो हेर्दाखेरि चाहिँ एकदमै मजाले पाकेको जस्तो देखिन्छ। यसलाई अब हामी चेक गर्छौँ। यहाँले हेर्न सक्नुहुन्छ यो मजाले पाकेको पनि छ। यसलाई हामी प्लेटमा खनाएर अझ डिटेलमा हेर्छौँ। फर्स्ट कुरा हामीले याद गर्ने भनेको चाहिँ चम्पारण मटनमा हुनपर्ने जस्तो ग्रेभी चाहिँ यसमा छैन। या त हाम्रो प्याज थोरै भयो या त हाम्रो यो झोल नै सुक्यो। अनि अर्को कुरा भनेको हाम्रो प्याज जति सबै पिँधमा गएर मजाले टाँसिएर डढेको छ। मटनको पिसेस पनि तल तलको चाहिँ अलिकति ब्राउन कलरको देखिन्छ। अब यो कतिको पाकेको छ भनेको चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। कुकरमा मजाले सिटी लगाएको जसरी गलेको चाहिँ छ, तर त्यो हड्डी उचाल्दाखेरि मासु नै खस्ने स्टाइलको त्यो स्टाइलले चाहिँ नि गलेको छैन। ओभरअल हाम्रो रिजल्ट चाहिँ सेटिस्फाइङ नै आएको छ। हाम्रो च्यानल बिफोर you ट्राईमा चाहिँ हाम्रो बेस्ट राम्रो देखाउने भन्दा पनि हामी जस्ताको तस्तै यहाँलाई देखाउँछौँ। हाम्रो च्यानलको नाम नै बिफोर you try हो, त्यही भएर यहाँले ट्राई गर्नुभन्दा अगाडि हाम्रो भिडियोमा हेर्नुभयो भने हाम्रो मिस्टेक्सहरू यहाँले हेरेर सिक्न सक्नुहुन्छ होइन। जस्तै यही रेसिपीमा अब यहाँहरूले ट्राई गर्न चाहनुभयो भने पातलो भाँडा युज गर्ने, हिटको सोर्समा आगो युज गर्ने अथवा दाउराको आगो युज गर्ने, यस्तो कुराहरू यहाँहरूले इम्प्रुभ गर्न सक्नुहुन्छ। अब यही रेसिपी नै हामीले फ्युचरमा फेरि पनि ट्राई गर्नेछौँ। र यहाँहरूले कुनै पनि रेसिपी भिडियोहरू युट्युबमा हेरेर बेस्ट रिजल्ट आएन अथवा बिग्रिएको छ भने यहाँहरूले हाम्रो भिडियोबाट एक्ज्याक्टली किन बिग्रियो भन्ने कुरा पनि पत्ता लगाउन सक्नुहुनेछ। यहाँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र हामीले के रेसिपी ट्राई गरेको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.